सुदन गुरुङजीले त त्यही बेला नै मन्त्री पद त चाहिँ नि के अरे उ गरेको हो नि, त्याग्नु भएको नि।
त्याग्नु भएको थियो।
मन्त्री त उहाँले त पाउँथ्यो होला नि, जे पनि जुन व्यक्तिले बालेन शाहजीलाई प्राइम मिनिस्टर बनाउनु पर्छ जेनेरेसन जेडको आन्दोलन लगत्तै जसलाई बनाउनु पर्छ भनेर उहाँ अगाडि सारेको व्यक्तिले त आफ्नो चाहनाको चाहिँ नि मन्त्रालय पाउनुहुन्थ्यो होला नि त।
जेएनजी आन्दोलन पश्चात।
तर उहाँले त्यो चाहिँ मन्त्रालय पनि लिनु भएन। त्यसले गर्दा उहाँलाई मन्त्री भएर बस्ने लोभ चाहिँ नि मैले त्यो बेला पनि देखिनँ।
तर काम गर्ने हुटुटी त्यहाँ थियो नि त।
हो थियो, अहिले गृहमन्त्रीको पदमा हुँदा पनि त त्यो चाहिँ नि देखियो नि त।
तर इतिहासमा हेर्नुहोस् त, गृहमन्त्रीले कुनै एउटा आरोप लागेर राजीनामा दिए पश्चात पनि जनताहरू त्यही गृहमन्त्री चाहियो भनेर सडकमा आन्दोलन गर्न आएका छन्।
हो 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 छन् नै, छोडेछ त्यसमा पक्कै पनि, त्यसमा दुई मतै छैन।
यो भनेको केही न केही छाप त छोड्नु भएन।
उही अलिकति तरिका चाहिँ नि मिलेन होइन, तरिका मिलेन नि, त्यो हामी सबैलाई थाहा छ। त्यो त्यही विषयलाई किन बेकारको कोट्याइराख्ने होइन, थाहा छ हामीहरू सबैलाई।
चाहिएको फेरि त्यही थियो, चाहिएको कार्यशैली त्यही थियो।
हजुर त्यो होइन, फेरि एउटा कुरो के हुन्छ, अरू ठिक छ, जस्तो सडक विभागको मा पनि उर्दी जारी गर्नुभयो, त्यो त उहाँले गरेको कुरा त ठिक हो नि, तर उपयुक्त पात्र त उहाँ होइन नि त। राम्रो कुरा आयो तर के अरे जसको मुखबाट त्यो कुरा चाहिँ आउनु पर्थ्यो अर्कै व्यक्तिकोबाट आयो, खालि कमेन्ट चाहिँ त्यहाँ छ कि त्यो कुरा भौतिक पूर्वाधार मन्त्रीको मुखबाट आइदिएको भए, परराष्ट्र मन्त्रालयको प्रवक्ताले चाहिँ नि के अरे दिने कुरा भूमि सुधार मन्त्रालयको प्रवक्ताले दिन थाल्यो भने त मिल्दैन नि। कुरा त्यति भयो, राम्रो हो, फेरि कुरा त एकदम राम्रो। जस्तो सुरक्षाकर्मीकै रूपमा मैले भन्नुपर्दा जस्तो के अरे यो खड्काजीको बारेमा के खड्का उहाँको के अरे सम्पत्ति शुद्धिकरणमा दीपक खड्का उहाँको सम्बन्धमा चाहिँ नि पक्राउ पुर्जी नै उहाँले आफ्नो सोसियल मिडियामै हालिदिनु भयो।
दीपक खड्काजी हालिदिनु भयो।
काउन्टडाउन पनि हुन्थ्यो, आज यो हुन्छ, आज यो आउँदैछ है विशिष्ट व्यक्ति। त्यो भनेको के भन्दा प्रमाणभरि चाहिँ नि लोप हुन सक्छ, व्यक्ति चाहिँ नि भाग्न सक्छ।
8-10 लेख्नु भएको थियो उहाँले।
हो, व्यक्ति भाग्न सक्छ, किनभने यहाँ त थाहा छ नि अबको टार्गेट म हो है भन्ने कुरा त यहाँ त सञ्जाल छ नि, सञ्जाल नेपालको हिजोको सञ्जाल जुन थियो नि, हिजोका सरकारहरूले बनाएको सञ्जाल त अहिले पनि कायमै छ नि। सबै बालेन शाह प्राइम मिनिस्टर भएपछि त्यसमा चाहिँ नि सबै चाहिँ नि तपाईँ ओभरहालिङ चाहिँ भएको छैन नि त, त्यही संरचना नि छ नि त अहिले पनि छ नि, त्यही छ नि।
छ
भनेपछि कहाँबाट कुन बेला सूचना चुहिन्छ होइन, त्यो त तपाईँको बिचौलियाहरूले त सबै सूचनासँग अपडेट भएर बसिरहेको हुन्छन्।
भनेको पछिल्लो समय गृहमन्त्रीले जुन एक्सन लिन सुरु गर्नुभएको थियो सुशासनको पक्षमा, जेरो टोलरेन्स भ्रष्टाचार विरुद्धमा भनेर उहाँले जुन सुरु गर्नुभएको थियो, हरेक सरकारी कर्मचारी के अरे कार्यालयमा गएर चाहिँ छापा हान्ने कामहरू भइरहेको थियो उहाँकै अन्डरका निकायहरूबाट, त्यसबाट पनि कर्मचारी तन्त्रहरूले नै गृहमन्त्रीलाई साथ नदिएको पनि हुनसक्छ।
सक्छ, त्यसमा चाहिँ नि हुनसक्छ। मन्त्रीले छापा हान्छ नि, किन नहान्ने? तपाईँको एक समय मलाई जहाँसम्म याद छ, पशुपति शमशेर राणा जब शिक्षा मन्त्री हुनुहुन्थ्यो नि, उहाँले त चाहिँ एसएलसी चाहिँ नि भइरहेको ठाउँमा जुन ठाउँमा बढी चिट चाहिँ नि चोरी हुन्थ्यो नि, त्यस्ता ठाउँहरू पनि चाहिँ नि हवाई मार्ग हुँदै आएर झ्याप झ्याप रेड गर्नुहुन्थ्यो। मलाई अझ पनि याद छ, उहाँ जिन्स प्यान्ट र जिन्स ज्याकेटमा चाहिँ नि ह्याट के अरे टोपी लाएर आएर मैले चाहिँ नि त्यो के अरे परीक्षा दिइरहेको थिएँ, हेर्नुहोस् त्यो बेला मलाई याद छ अझ पनि। भन्नाले त्यो मैले एउटा एक्जाम्पल मात्रै दिएको के, हेर्नुहोस्।
तर उदाहरण हेर्ने हो भने त जब गृहमन्त्रीमा सुदन गुरुङ आउनुभयो त्यसबाट पछाडि हेर्नुहोस् त कतिजना बिचौलियाहरू चाहिँ सरकारी कार्यालयबाट पक्राउ परेका थिए।
हो, सही कुरा हो एकदम।
अख्तियार कति सशक्त भएको थियो।
तपाईँले पासपोर्ट एक दिन होइन आधा घन्टामा पाउनुहुन्छ। लाइसेन्सको त्यो कागज लिएर तपाईँ कति वर्षदेखि हिँड्नु भएको छ भन्नुहोस् त।
होइन, मेरो आफ्नै कुरा गर्ने हो भने म 3 वर्षदेखि अहिलेसम्म चिटमा चलाइरहेको छु।
अनि अहिले यातायात व्यवस्था विभागका पदाधिकारीले चाहिँ नि बोलिरहेछन्, अब केही दिनमा सबैले लाइसेन्स चाहिँ नि पाउँछन्। देखिया छ त त्यो त दृश्यहरू। तपाईँ सामाजिक सेवा प्रवाह हुने कार्यालयमा जानुहोस् त, कसै कुनै पनि लेयरमा ठोक्किनै पर्दैन, कुनै पनि बिचौलियाको उसमा चाहिँ नि लेयरमा तपाईँ चाहिँ ठोक्किनै पर्दैन, सिधै कर्मचारीसँग तपाईँको चाहिँ नि साक्षात्कार हुन्छ। अहिले त्यो मैले देखेको कुरा है, मैले बोलिरहेको छु अहिले।
जस्तो 28-29 दिन जुन गृह मन्त्रालयको कार्यभार सुदन गुरुङले सम्हाल्नुभयो, त्यो कार्यभार सम्हाल्दै गर्दाखेरि उहाँले जति पनि काम गर्नुभयो होला, उहाँले आफ्नो कार्य क्षेत्र नीति मिचेर गर्नुभयो अथवा त्यो भित्रै बसेर गर्नुभयो, तर यो चाहिँ गर्नुहुन्थेन भन्ने काम चाहिँ के गर्नुभयो त?
ए यो काम उहाँले गर्नुहुन्थेन भन्ने कुरो हो। एउटा सुरक्षा, पूर्व सुरक्षाकर्मीको नाताले अलिकति तपाईँको के भन्दाखेरि ट्राफिक व्यवस्थापनमा पनि उहाँ सडकमा आउनुभयो हो।
आउनुभयो।
त्यो ट्राफिक व्यवस्थापनमा सडकमा आउँदा झन् ट्राफिक व्यवस्थापन भद्रगोल हुन्छ। किन हुन्छ भन्दाखेरि गृहमन्त्रीज्यू त 15 मिनटको लागि आउनुभयो होइन, उहाँले ट्राफिकको समस्या बुझेरै आउनुभयो। त्यसरी उहाँ सडकमा आउने बित्तिकै त्यहाँ चाहिँ नि के अरे प्रहरी पनि त्यहाँ चाहिँ अलर्ट चाहिँ हुने भयो होइन। उहाँको 15 मिनटको कारणले गर्दा त्यहाँ ट्राफिक चाहिँ उहाँलाई हेर्न पनि भिड हुने भयो र चाहिँ नि ट्राफिक प्रहरी पनि दौडादौड हुने भयो होइन। एउटा लयमा काम गरेर हुन्थ्यो आफ्नो चाहिँ नि सबैभन्दा ठुलो व्यक्ति सडकमा आइसकेपछि त होइन। त्यसले गर्दा उहाँहरू आएर ट्राफिक व्यवस्थापन हुने होइन। ट्राफिक व्यवस्थापन गर्नको लागि एक्सपर्ट भनेको ट्राफिकै हो, अरू कोही पनि होइन।
तर भोलिपल्टबाट सुसूचित त भयो नि ट्राफिकहरू।
तपाईँले भन्नु होला, तपाईँले भन्नुहुन्छ नि जुन अहिले सडकमा जुन ड्युटी गरेका प्रहरीलाई देख्नुहुन्छ नि, नेपाल प्रहरीका, तिनीहरू उहाँहरू यदि ट्रेनिङ नगरेको प्रहरी जुन निलो लाउँछन् नि होइन, वर्किङ ड्रेस हो के त्यो, उहाँहरूलाई ट्राफिक व्यवस्थापन गर्न राखिदिनुहोस् त, तपाईँले सोचे जस्तो उनीहरूले व्यवस्थापन गर्न सक्दैनन्। यो यस उनीहरूले चाहिँ नि प्रशिक्षण सबैले लिएको त हुँदैन।
एक्सपिरियन्स हुँदैन।
ट्राफिक व्यवस्थापन गर्ने एक्सपर्ट भनेको त ट्राफिकै हो कि अरू कोही पनि होइन। हेर्नुहोस्, अनि के हुन्छ भन्दाखेरि तपाईँले हो एकदम राम्रो ट्राफिकको समस्या छ है भनेर बाटोमा आउनुभयो, बाटोमा आउनुको सट्टा नक्साल उहाँ त ट्राफिक महाशाखा पनि जानुभयो क्यारे निरीक्षणको लागि होइन।
जानुभयो।
हो, त्यहीँ गएर चाहिँ ट्राफिकको समस्या के हो त, किन जाम चाहिँ नि हुन्छ, के कारणले हो, तपाईँहरूलाई समस्या के छ, जनशक्तिको समस्या हो कि होइन, तपाईँको नीतिगत केही चाहिँ नि अप्ठ्याराहरू छन् कि, स्रोत साधनको तपाईँहरूको कमी हो कि, प्रशिक्षणको कमी हो कि, यी सबै कुराहरू चाहिँ नि उहाँले ब्रिफिङ लिएर अनि आफूले चाहिँ नि गर्न सक्ने गृह मन्त्रालयको क्षमताभित्रको कुराहरू ड्याङ ड्याङ गरिदिने हो भने उहाँहरू सडकमा जानै पर्दैन। हेर्नुहोस्
डाक्टर साहब, अब गृह मन्त्रालय अहिले प्रधानमन्त्रीकै माताहतमा छ।
हजुर,
केही समयका लागि पार्टीभित्र अब को गृहमन्त्री बन्ने भनेर 24 घन्टा बितिसक्दा पनि कुनै बहस भएको छैन। यसको पछाडिको रहस्य के हुनसक्छ? अब सुदन गुरुङ स्वयं केही समय पछाडि क्लिन चिट लिएर गृह मन्त्रालयमा कमब्याक हुनुहुन्छ?
मलाई तपाईँको शिशिरजी अहिले तत्कालै गृहमन्त्री नभए पनि असर त पर्दैन, किनभने निर्देशन हो। प्राइम मिनिस्टरज्यू त आफै जान त परेन नि, निर्देशन दिने त हो नि होइन।
परेन।
उहाँको सल्लाहकारहरू छन् होइन, उहाँले निर्देशन दिएर हुनेछ। त्यसले गर्दा तत्काल हुन त उहाँको कार्य व्यस्तताले गर्दा अब शान्ति सुरक्षा जस्तो कुराहरू त मा असर त पर्न भएन होइन, असर पर्ने कुरा त राम्रो पनि हुँदैन। त मलाई के लाग्छ भन्दा अब छिटोभन्दा छिटो संसदीय समितिबाट होला केहीबाट होला, जुन यो गृहमन्त्रीज्यूमाथि लागेको जुन आरोप छ नि, त्यो आरोप चाहिँ नि चाँडै टुङ्गियो भने, टुङ्गिने अवस्था आयो भने अनि प्राइम मिनिस्टरजीले फेरि गृहमन्त्रीमा उसलाई नै सुदन गुरुङजीलाई चाहिँ नि निरन्तरता दिनको लागि नै चाहिँ नि यो अहिले भनौँ न करिब करिब एक दिन बितिसक्यो, 24 घन्टा होइन बितिसक्यो, 24 घन्टा पनि ज्यादा भयो क्यारे। त्यही भएर उहाँले होल्ड गर्नुभयो कि जस्तो यो मेरो व्यक्तिगत हो यो कुरा, यसमा चाहिँ नि कुनै
भनेको सुदन गुरुङको पर्खाइमा गृह मन्त्रालय छ अहिले पनि।
किनभने सुरुका दिनमा यही व्यक्ति चाहिँ नि मेरो चाहिँ नि प्रधानमन्त्रीत्व कालमा यही मान्छे नै उपयुक्त हो है भनेर पार्टी सभापतिले एउटा अर्कै व्यक्तिलाई चाहिँ नि अगाडि सार्नु भएको थियो नि होइन।
बालेन शाहले अडान लिनुभयो सुदन गुरुङको पक्षमा,
मैले त एक घन्टा अगाडि पनि बालेनजी गृहमन्त्री हो भन्ने मैले सोचेको पनि थिइनँ।
सुदन गुरुङजी गृहमन्त्री हो भनेर।
मलाई मिडियामा इन्टरभ्यू दिइराख्ने बेलामा इन्टरभ्यू सोध्ने मिडियाकर्मी भाइले ल सर हेर्नुहोस् भर्खर चाहिँ नि गृहमन्त्री बालेन शाह हुनुभयो, के अरे सरी सुदन गुरुङ हुने भयो भन्ने बित्तिकै त मैले त एकछिन एक दुई मिनट त त्यो बोल्दा बोल्दै होल्ड गरेर मैले विश्वासै गरेको थिएन, किनभने एकछिन अगाडिसम्म त अर्कै पात्रको नाम थियो नि त। भनेपछि यही व्यक्ति मेरो लागि म चाहिँ नि प्राइम मिनिस्टर हुँदासम्म ठिक छ है, गृहमन्त्री हाम्रो टोन पनि मिल्छ भन्ने हिसाबले उहाँलाई ल्याएको होला। अब अहिले पनि अब यही व्यक्ति र उहाँले चाहिँ नि सुरुवाती दिनहरूमा प्राइम मिनिस्टरले सोचेको जस्तो अलिकति काम पनि गरेर देखाउन खोज्नु भएकै हो होइन। त्यही कारणले गर्दा अब हो कि अब उहाँको त्यो पनि भित्री मनसाय।
यतिखेर यो अवस्थामा अब प्रधानमन्त्री बालेन्द्र शाहको त गृहमन्त्री सुदन गुरुङ गृह मन्त्रालयबाट आउट भएसँगै एउटा हात भाँचिए जस्तो भएको छ।
हजुर,
अब चाहिँ बालेन शाहको प्लान के हुन सक्छ त?
होइन, यो कुनै पनि हिसाबले हेर्नुहोस्, यो जुन हिजोका गृहमन्त्रीजीले गर्नुभएको छ नि, यो अभियान चाहिँ नि सुस्त हुँदै हुँदैन। हेर्नुहोस्, योभन्दा बरु कडाइका साथ जाला। हेर्नु होला, यो केही दिनमा उहाँले गृहमन्त्री नियुक्ति गर्नु भएन र आफैले गृह मन्त्रालय राख्नुभयो भने हेर्नु होला, यो हप्ता दिनको भित्र धेरै कुराहरू चाहिँ बाहिर आउँछन् होला। हेर्नुहोस्,
भनेको सुदन गुरुङभन्दा बालेन एग्रेसिभ हुन सक्छन्?
हो, एकदमै सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, पक्कै पनि अहिले उहाँ बालेनजी जस्तो त्यो बालेनजी बेला के अरे कस्तो मैले नामै त्यो के अरे सुदन गुरुङजी होइन, गृहमन्त्रीज्यूको जुन डेली सक्रियता देखिन्थ्यो नि मिडियामा, प्राइम मिनिस्टरको त्यो सक्रियता नदेखिएर पनि भित्रभित्र त्यो मौनताले धेरै चाहिँ नि के अरे गृह कार्यहरू भइरहेको जस्तो मलाई लाग्छ।
गोप्य प्लान हुनसक्छ।
त्यसमा फरकै छैन। हेर्नुहोस्,
जस्तो हिजो मात्रै उहाँले आफ्नो माताहतमा गृह मन्त्रालय लिने बित्तिकै सुरक्षा निकायका उच्चपदस्थ कर्मचारीहरूलाई बोलाएर चाहिँ सुकुम्बासी बस्ती शनिबार र आइतबार खाली गर्नुहोस् भनेर भनिदिनु भयो।
हो हो,
त्यो कतिको जायज थियो?
उसलाई तपाईँको गोल्छा घरानियाको व्यक्तिलाई सोधपुछको लागि आजको दिनसम्म पनि कसैले नियन्त्रणमा लिएको थियो? सायद उहाँलाई भैरुवाबाट नियन्त्रणमा लियो क्यारे, होइन?
त्यो त सुदन गुरुङ स्वयं हुनुहुन्थ्यो गृहमन्त्री।
उहाँलाई आज लियो क्यारे नियन्त्रणमा, आज सुन्थेँ मैले, साँचो कुरो के हो थाहा छैन। जहाँसम्म तपाईँले भन्नुभयो यो उहाँ मेयर हुँदाखेरि नै थापाथली सफा गर्न खोज्नुभयो, तत्कालीन अवस्थामा अवरोध भयो, उहाँले गर्न सक्नु भएन, होइन? चाहँदा चाहँदै पनि उहाँको महानगरपालिकाका प्रहरीहरू घाइते पनि भए धेरै, गर्नै सकिएन। हुकुमवासीहरूको त्यहाँ चाहिँ नि दादागिरी देखियो, होइन?
कतिको आवश्यकता थियो यो मुभमेन्ट अगाडि बढाउनका लागि भन्ने प्रश्न पनि छ।
होइन, तपाईँ आज थापाथली अतिक्रमण हुन्छ, भोलि अर्कै ठाउँ हुन्छ, भोलि अर्कै ठाउँ हुन्छ, पर्ति हुँदा हुँदै तपाईँ हाम्रो घरको अगाडि नै आएर पनि बस्न सक्छन्। के बेर जनसङ्ख्या सबै काठमाडौँ केन्द्रित भइरहेछ, नन प्रोग्राम डिसिजन गर्दै ठुलो सङ्ख्यामा नागरिकहरू काठमाडौँले थेग्नै नसक्ने जनशक्ति चाहिँ नि बोकेर बस्नुपर्ने अवस्था छ। अनि तपाईँको त्यो जनता राज्यको सम्पत्ति हो नि त्यो त, त्यो तर त्यहाँ चाहिँ नि भएका त्यो के अरे
अनि त्यसको लागि त सरकारले काठमाडौँमा दिन सक्ने सुविधा कर्णालीलाई देऊ, काठमाडौँमा दिन सक्ने सुविधा सुदूरपश्चिमलाई देऊ न, जनता किन आउँछन् र, होइन?
आउँदै आउँदैन। हो त, हो त। अब त्यही त हेरौँ न, अब उहाँले त कर्णालीको समस्या पनि त हेर्नु भएको छ नि। कर्णालीको समस्या हेरेर प्राइम मिनिस्टरले चुनावको प्रचारको क्रममा कर्णालीको पीडा पनि त चाहिँ नि फेसबुकमा लेख्नुभयो नि, हो कि होइन?
लेख्नुभयो, भन्न त भन्नुभएको छ झिकै झिकै माया तिमीलाई भनेर,
होइन, थाहा छ हामीलाई। हजुर, अब तपाईँहरू टाढा चाहिँ नि छैन है,
सुदूर अब दूर नै झिकै झिकै माया तिमीलाई भन्नुभएको छ।
झिकै झिकै भनेको धेरै धेरै होला होइन? हो हो त। अब त्यो एउटा के भन्दाखेरि यो एउटा ऊ हो के त्यो प्रतीकात्मक होइन। अब चाहिँ नि सुदूर पश्चिम पनि के अरे राजधानीसँग जोडिनु पर्छ। त्यो भनेको के भन्दा राजधानीमा जति विकास भएको छ त्यहाँ पनि त हुनु पर्यो नि। राजधानीमा जस्तो शिक्षाको स्तर छ, स्वास्थ्यको अवस्था छ, त्यस्तै त्यहाँ पनि त हुनु पर्यो नि। एउटा हेर्नुहोस् त, एउटा चाहिँ नि त्यो विकटको गाउँबाट चाहिँ नि कतिको पीडा छ। एउटा दिदीबहिनी महिलाहरू चाहिँ नि के अरे डेलिभरी गराउन लिएर जाने चाहिँ नि के अरे हस्पिटल पनि धेरै टाढा छ। ल्याउँदा ल्याउँदै बाटोमा कसैले डेलिभरी गरेको अवस्था, कसैले मृत्युवरण गरेको चाहिँ नि अवस्था छ। हेर्नुहोस् होइन, यो कुराहरू गरिदिने हो भने सुकुम्बासी यहाँ काठमाडौँमा आउँदै आउन्नन्, रोजगार त्यहीँ सिर्जना गरिदिने हो भने यहाँ आउँदै आउन्नन्। भएका उद्योग धन्दा त चाहिँ नि बिक्री भए। हेर्नुहोस्,
सर, अब अहिलेको अवस्थामा बालेन सरकारलाई दरिलो साथ चाहिएको छ र त्यो साथ भनेको हिजोको दिनमा दाहिने हात बनेर सुदन गुरुङले दिनुभएको थियो भने त्यो सरकारलाई देब्रे हात बनेर चाहिँ दह्रो साथ दिने पात्र हर्क साम्पाङ पनि हुन्।
हो,
हर्क साम्पाङलाई चाहिँ सुदन गुरुङको क्लिन चिटसम्मका लागि बालेन्द्र शाहले चाहिँ सरप्राइज दिन पनि सक्नुहुन्छ गृहमन्त्रीको रूपमा भनेर पनि चर्चा छ। तपाईँलाई के लाग्छ, कतिको उपयुक्त हुन्छ?
तपाईँले सोच्नु भएको थियो डिपुटी स्पिकर श्रम संस्कृतिले पाउँछ भन्ने सोच्नु भएको थियो? म त एक दिन अगाडि पनि चाहिँ सुनेको थिएँ, विश्वास पनि थिएन। त्यो पात्र ध्रुवीकृत पात्रहरू दुईजना, एउटाको उत्तर मुख छ भने अर्कोको दक्षिण हुन्थ्यो, हो कि होइन? उहाँहरूको बिचको चाहिँ नि त्यो संवादहरू, डायलगहरू तपाईँ हामीले पनि त हेरेको। सोच्नु भएको थियो कहिले त्यो पार्टीले पाउला?
हेर्नुहोस् त,
तर हर्क साम्पाङले गरेको हरेक गालीलाई बालेन्द्र शाहले सुझावको रूपमा लिनुहुन्छ भन्ने कुरा छ।
हो त्यही रूपमा लिएको कारणले गर्दा त चाहिँ उहाँहरूलाई चाहिँ त्यत्रो तपाईँको संवैधानिक अङ्ग चाहिँ नि मा राखिदिनु भयो, त्यो पनि 25 वर्षको एकजना युवतीलाई। हेर्नुहोस्,
भनेको अर्को सरप्राइज गृहमन्त्री हुन सक्छ।
हो अब गृहमन्त्री भन्ने कुरा त उपसभामुख जस्तो पद त होइन। गृह मन्त्रालय हेर्नु बडा, मैले 29 वर्ष त्यही मन्त्रालयको मातहतका सङ्गठनमा बसेर काम गरेँ होइन। पल पल त्यो मन्त्रालय के अरे प्रहरीले गर्ने चाहिँ नि काम कारवाहीहरू यति गम्भीर हुन्छन्, यति संवेदनशील हुन्छन् होइन। निर्देशनमा पनि ठुलो कुराहरू भर पर्छ। समग्रको शान्ति सुरक्षाको अवस्था नै हो चाहिँ गृहको हातमा हो नि त होइन।
भनेको
आन्तरिक
हर्क साम्पाङ गृह मन्त्रालयका लागि उपयुक्त पात्र हुन् कि होइन नि त त्यसो भने ल भनिदिनुहोस्।
मलाई हर्कजी होइन, हर्कजी चाहिँ गृह मन्त्रालयमा अनुपयुक्त पात्र त होइन, अनुपयुक्त पात्र होइन, पढे लेखेको हुनुहुन्छ एकदमै होइन। धेरै कुराहरूमा चाहिँ नि राम्रोसँग वकालत गर्न सक्नुहुन्छ उहाँ होइन। अब त्यो कुरा एउटा पार्ट हो होइन। गृह मन्त्रालय सञ्चालनको पार्ट चाहिँ नि अर्कै हो होइन। उहाँ अनुपयुक्त हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्न भनेर मैले भन्दै भन्दिनँ, मजाले गर्न सक्नुहुन्छ होइन। तर अब उहाँको पार्टीले चाहिँ नि निर्णय गर्यो भने हुनुहुन्छ उहाँ पनि, कुनै आश्चर्य मान्न त पर्दैन।
तर मन्त्रीमण्डल फर्मेसन त पार्टीको निर्णय होइन, बालेन शाहको अडानको आधारमा हुन्छ नि त यहाँ, त्यो देखियो।
समाचारले त्यही भन्छ, हामीले पनि पढ्दाखेरि त्यस्तै देख्छौँ। अब भित्री कुरा त तपाईँको पार्टी र प्राइम मिनिस्टरको बिचको
भनेको सरप्राइज हुनसक्छ।
सक्छ, किन हुँदैन सरप्राइज। तपाईँ हामीलाई त उपसभामुख त सरप्राइजै हो नि। सोच्नु भएको थियो के अरे बालेन शाहजीले नयाँ नयाँ प्रतिनिधि सभाको चाहिँ नि कोरिडोरमा चाहिँ नि उसलाई हर्कजीलाई ऊ गरेर के अरे सङ्केत गरेर होइन, त्यसरी प्रफुल्ल मुद्रामा नपाउने
होइन, विकल्प पनि थिएन, रास्वपाले आफ्नो पार्टीको राख्न नपाउने। अब हिजोका दिनका काङ्ग्रेस एमाले माओवादीलाई ल्याएर मिसायो भने त्यहाँ पनि विरोध आउने अवस्था थियो,
आउने थियो, एकदम थियो, पक्कै थियो,
त्यो विकल्प नभएको पनि हुनसक्छ।
थियो,
तर सभापतिज्यूको चाहना अर्कै थियो भन्ने कुरा पनि आयो।
हो। त्यो त मिडियामै आयो नि, मिडियामै आयो। राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना निर्वाचित सांसदले नै तीव्र चाहिँ प्रतिक्रिया पनि दिनुभयो नि त होइन उहाँको विरुद्धमा। ठिक छ, हेर्दै जाउँ, राम्रो पात्र हामीलाई त के जो आए पनि चाहिँ नि होइन, जनताको हिजो चाहिँ नि कचल्टिएर राखिएको समस्याहरू उजागर गरिदियोस्, समाधान गरिदियोस्, चाहना त्यही त हो चाहेको सबैले।
डिआई साहब, अब सरकारले अहिले जति पनि सरकारी तलब खाने कर्मचारीहरू छन् अथवा सरकारी निकायमा काम गर्ने व्यक्तिहरू छन्, जति पनि नेताहरू छन्, तिनीहरूले चाहिँ छोराछोरी सरकारी विद्यालयमा नि पढाउनु पर्ने गरेको नीति अगाडि ल्याउन लागेको छ भन्ने कुरा बाहिर आएको छ।
हजुर,
यो कतिको तपाईँको प्र्याक्टिसमा जाला त यो निर्णय?
यसमा हेर्नुहोस्, अब अभिभावकहरूले आफ्नो बालबालिकालाई होइन आफूले चाहेको शैक्षिक प्रतिष्ठानहरूमा पढाउने अधिकार त चाहिँ छ, हेर्नुहोस् होइन, अधिकार छ नि। अब सरकारले यस्ता कुराहरूमा होइन जनताको तपाईँको बालबालिकाको भविष्य जोडिएका विषयमा कुनै पनि सरकारले खेलवाड त गर्दैन होइन। यो कुरो कसरी अगाडि ल्याउनुहुन्छ, यसले जनतालाई चाहिँ नि, जनतालाई भनौँ न अभिभावकहरूले यसलाई ग्रहण गर्ला नगर्ला होइन, यस्ता गम्भीर विषयहरू हो के यो त।
होइन, सरकारी विद्यालयमा क्वालिटी
सरकारी विद्यालयमा त क्वालिटीको चाहिँ हुनु पर्यो नि त, क्वालिटीको हुनु पर्यो नि त।
एजुकेसन बनाउन सकिँदैन र?
सकिन्छ जस्तो अहिले हो, यही हो के शिक्षकले राजनीति गर्नु भएन, शिक्षकले तपाईँको राजनीति गर्नु भएन। अहिले तराईतिरको पत्रकारहरू केही भाइहरू जानुहुन्छ कि शिक्षिकालाई, त्यहाँको प्रधानाध्यापिका शिक्षिकालाई अन्तर्वार्ता लिनुहुन्छ के भाइहरूले, केही पनि आउन चिल्लो, केही पनि आउन साँच्चै विषयगत ज्ञानमा 50% पनि ज्ञान चाहिँ नि नभएको शिक्षक शिक्षिकाहरू चाहिँ नि देखिन्छ। मिडियाले ल्याउँछ कि तराईतिरको, पहाडमा पनि त त्यही होला नि त, पहाडमा पनि त्यही होला हो।
छ, भएको अवस्था त्यही हो।
एउटा प्रेसिडेन्ट प्राइम मिनिस्टरको चाहिँ नि स्पेलिङ लेख्न आउन्न, हेर्नुहोस्।
अनि सरकारी विद्यालयमा 10 जना 15 जना विद्यार्थी एउटा कक्षामा हुनका लागि गाह्रो छ, शिक्षकहरू घाम तापेर बसेका हुन्छन्।
हो हो
तर प्राइभेट विद्यालयमा एउटा कक्षाको पनि सेक्सन ABCDE सम्म बनाएर पढाउनु पर्ने अवस्था छ।
हो,
त्यसको मतलब जो शिक्षकहरूले सरकारी विद्यालयमा गएर पढाउँछन् उनीहरूले आफ्ना छोराछोरी चाहिँ निजी विद्यालयमा पढाइरहेका छन्।
हो,
ती शिक्षकहरूलाई आफूले पढाएको प्रति आफूलाई नै भरोसा छैन
विश्वासै छैन। हो, छ त्यो।
भनेपछि।
त्यसले गर्दा सरकारले ल्याउने नीति चाहिँ नि ठिक हो जुन अहिले बाहिर आइरहेछ नि यो कुरा, तर शिक्षा पनि गुणस्तरीय चाहिँ हुनु पर्यो। राख्छन् नि, किन राख्दैनन्? विदेश पठाउँदैनन्। बोर्डिङ स्कुलमा त यति यति पीडा छ अभिभावकलाई, लुट छ त्यहाँ, तपाईँलाई थाहा छ नि, लुट छ नि त्यहाँ। यस्ता यस्ता यहाँ चाहिँ नि शैक्षिक प्रतिष्ठानहरू छन् जसले कि लुटिरहेछ। हेर्नुहोस्, त्यो भएको कुरा हो। हेर्नुहोस्, त्यहाँ त एकाउन्टेन्ट, त्यहाँको त्यो प्रतिष्ठानको सञ्चालकको सम्पत्ति कति छ भनेर थाहा पाउनको लागि के अरे जान्नको लागि 3-4वटा त लेखापाल नियुक्ति गरेको हुन्छन् भन्ने कुरा त्यही शिक्षा क्षेत्रकै व्यक्तित्वबाट मैले चाहिँ सुनेको। हेर्नुहोस्, मैले सुनेको, यो मेरो आफ्नो चाहिँ नि ऊ होइन, सुनेको
र सरकारको निर्णयहरूमाथि आलोचना सुरु भएको छ। जसरी शैक्षिक सत्र तपाईँको वैशाख 15 भन्दा पछाडि मात्रै सुरु गर्नु भनेर सरकारले निर्देशन दियो।
हो।
अब हप्तामा 2 दिन बिदा दिइसके पछाडि करिकुलम पुरा हुन्छ कि हुँदैन, त्यो अध्ययन गरे कि गरेन सरकारले भन्ने कुरा पनि बाहिर आएको छ।
बिदा
अब यी निर्णयहरू चाहिँ कच्चा भयो कि भनेर पनि आलोचना भइरहेको छ।
होइन, फेरि होइन रिथिङ्क गर्नुपर्छ। शिक्षा मन्त्रीजीको जुन मुभ छ नि त्यसलाई लिएर पनि धेरै चाहिँ नि अहिले टिका टिप्पणीहरू भएको मैले सुन्छु। यो रिथिङ्क गरेर होइन फेरि बसेर भनेको शैक्षिक क्षेत्रका चाहिँ नि विज्ञहरू पनि हुनुहुन्छ नि होइन, सरकारकै पनि चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू एक किसिमको त विज्ञै हो नि त त्यो मन्त्रालयका होइन।
किनभने मन्त्रीले निर्णय गर्नुभन्दा अगाडि त करिकुलम बनिसकेको अवस्था थियो। त्यो करिकुलम त 240-50 दिन कति थियो अघिल्लो वर्षको, त्यो अनुसार बनेको थियो।
हो हो
अब 50 दिन अरू बिदा थपिँदाखेरि त्यो पुरा हुन्छ कि हुँदैन?
हो, नयाँ सरकार आउने बित्तिकै केही नयाँ देखाउनै पर्छ भन्ने त्यो सोच राख्न हुन्न के। जस्तो शिक्षाको क्षेत्रमा होइन करिकुलम त बनिसकेका थियो, अर्को वर्ष पनि छ नि त, उहाँहरूको सरकार त 5 वर्षको लागि चाहिँ हो नि त होइन। त्यसले गर्दा नयाँ देखाउनै पर्छ भन्ने कुरामा हिजो बसेका पद्धतिहरू जुन अहिले सञ्चालनमा छन् होइन, त्यसलाई चाहिँ नि अवरुद्ध गर्नु कतिको जायज होला होइन। सुधार गर्नुपर्ने क्षेत्र छन्, अझै टन्नै छन्। शिक्षा पनि हो, शिक्षा पनि हो, सुधार गर्नुपर्ने क्षेत्र हो होइन। अब हेरौँ, सरकार चाहिँ नि भर्खर सुरुवाती चरणमा छ, हेर्दै जाउँ।
डिआई साहब, अब सबैभन्दा ठुलो भूमिका त गृहमन्त्रीलाई अप्ठ्यारो पार्नका लागि दीपक भट्ट पक्राउ प्रकरणबाटै सुरु भयो भनेर भनिन्छ। दीपक भट्ट हिजोका दिनमा नेपाल प्रहरीको सम्पूर्ण रासनको ठेक्का गर्ने व्यक्ति हुन् भनेर पनि कुरा बाहिर आएको छ। अब तपाईँले पनि लामो समय सेवा गर्नुभयो, कस्तोसम्मको प्रभाव राख्थे उनले सङ्गठनमाथि?
हजुर हजुर, निकै प्रभाव राख्थे उहाँ। पहिला त अब हेडक्वार्टरबाटै उहाँले, मैले सम्झेसम्म है, अब मलाई त्यो भण्डारको क्षेत्रमा होइन, प्रोक्योरमेन्टको क्षेत्रमा म त कहिले पनि हेडक्वार्टर बसिनँ होइन, त्यो क्षेत्रमा काम गर्ने अफसरहरूलाई थाहा होला। तर मैले साथीहरूबाट पनि सुन्थेँ कि, साथीबाट सुन्थेँ, मैले आँखाले पनि देखेकै हो उहाँलाई। एकदम सुरुवाती चरण त्यहीँबाट उहाँले सुरु गर्नुभयो। यस्तो अवस्था आयो कि हेर्नुहोस् त, 5 स्टार होटलमा अब चाहिँ नि बैठक हुन्थ्यो, 5 स्टार होटलमा होइन, सम्बन्धित पक्षका अफसरहरूलाई, व्यक्तिहरूलाई बोलाइन्थ्यो, प्रशासनिक वृत्तका पनि ठुला ठुला बोलाइन्थ्यो। बैठक त उहाँले 5 स्टार होटलमा, प्रहरीले तपाईँको सुदन गुरुङ गृहमन्त्री भएर जाँदा प्रहरी महानिरीक्षकजीले पोसाकको बारेमा कुरा चाहिँ उठाउनु भयो नि, त्यो दबिएर बसेको चाहिँ भावना थियो कि त्यो। हेर्नुहोस्, गृहमन्त्रीले त उठेर चाहिँ क्ल्याप ताली नै बजाउनु भयो नि होइन।
आइजिपी साहब भाबियल बन्नुभएको थियो।
हो, गुणस्तरीय नमुना देखाइन्छ कि, नमुना देखाएर मात्रै ठेक्का सम्झौता हुन्छ, त्यही शर्तमा चाहिँ नि ल्याउने कुरा हुन्छ, आउँछ चाहिँ नि एकदमै कमसल, एकदम कमसल।
सम्भवतः अहिले पनि उहाँकै हातमा होला त्यसको ठेक्का, होइन?
दुईजना पूर्व अफसरहरू पनि छन् रे त्यो काममा धेरै वर्षदेखि चाहिँ नि जोडिएका, नामै आएको थियो अस्तिको पटक नाम आएको थियो, मैले भुलेँ, कुनै उच्च पदस्थ त होइन, भूपू मिडियम लेभलका अफसरहरूले अहिले त्यो जिम्मेवारीमा चाहिँ नि छन् रे, यिनीहरूलाई पनि तत्काल हटाउनुपर्छ भन्ने कुरा चाहिँ उठेको थियो आवाज। यही सुशीला म्यामकै सरकारकै पालामा हो, हेर्नुहोस्, भर्खरै मात्र हालै मात्रै समाचार मैले हेरेँ हो।
भर्खरै मात्रै हो। त्यही सब हिजोका दिनमा गठबन्धन सरकार हुँदाखेरि बिचौलियाहरूले सरकार ढाल्ने र नयाँ बनाउने खेलसम्म खेल्न सक्छन् भनेर भन्थे। र अहिले नयाँ बनेको सरकारमा पनि सरकार हलाउनेसम्मको खेल खेले बिचौलियाहरूले भनेर भनिन्छ अहिले पछिल्लो समय। यो बिचौलियाको जालो तोड्न चाहिँ के गर्नुपर्छ सरकारले?
होइन होइन होइन, तपाईँको अहिले त बिचौलियाले त्यो हैसियत राख्छ जस्तो त मलाई लाग्दैन।
मलाई त त्यस्तो लाग्दैन।
तर कुनै न कुनै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि बिचौलिया घुसेका छन्, छिरेका छन्।
हेर्नुहोस् त, कुनै हो त्यो होला भने पार्टीमा चाहिँ शुद्धिकरण गर्नु पर्यो नि त। तर मलाई चाहिँ नि लाग्दैन, मलाई लाग्दैन। अहिले बालेन सरकारमा जुन अहिले बालेन सरकारको चाहिँ नि कामको रफ्तार छ र उहाँहरूको जुन योजना छ त्यो योजनाभित्र कुनै पनि बिचौलिया हिजोका है फेरि बिचौलियाले प्रवेश पाउँछन् जस्तो त मलाई लाग्दैन। हेरौँ न, भर्खर एक महिना पनि भएको छैन नि।
तर असफलताको सिँढी चढ्नका लागि, झर्नका लागि सुरु गर्यो सरकार भनेर भनिन्छ नि।
त्यसलाई यो सुदनजीको राजीनामालाई त्यो अर्थमा चाहिँ नि मैले त बुझ्दिनँ। हेर्नुहोस्, किनभने कैफियत देखियो, कैफियत देखेको व्यक्तिलाई केही छिन तिमी बस
अनि पार्टीभित्रको अन्तरसङ्घर्ष पनि हुन सक्दैन र यो राजीनामा।
सक्छ, केही भन्न सकिन्न। हेर्नुहोस्, केही भन्न चाहिँ नि सकिन्न। अब उहाँहरूको बिचमा अहिले पार्टीमा कसरी समन्वय भइरहेछ होइन। अब त अहिले त हेर्नुहोस्, अहिले त उहाँहरूको बिचमा त कुनै दुविधा, कुनै चाहिँ मतभेद केही पनि त्यो देख्ने कुरा त होइन, सुन्न पनि हुँदैन अहिले। किनभने अझै राज्य सञ्चालनमा त भर्खर उहाँहरू चाहिँ प्रवेश गर्नुभएको छ। हेर्नुहोस् त, यत्र यत्र चाहिँ तपाईँको पदहरू छन्, अब संवैधानिक पदहरू छन्, राजदूतहरू छन्, यत्र तपाईँको उच्च के अरे विशिष्ट के अरे ओहदाहरू छन्, अझ पनि त्यसमा चाहिँ नियुक्तिको कुराहरू होला। त्यो बेलामा के होला भन्नुहोस् न? अहिले त केही पनि भएकै छैन। अहिले त जस्ट एउटा मन्त्रीमण्डल मात्रै फर्म चाहिँ नि भएको हो, केही भएकै छैन। अझै मुलुक राज्य सञ्चालनमा महत्त्वपूर्ण चाहिँ नि भूमिका अदा गर्ने संस्थाहरू त चाहिँ नि अझ पनि छन्। हेर्नुहोस्, त्यसको नियुक्ति बाँकी छ। त्यो बेला चाहिँ के होला? अहिले हामीले त्यसरी चाहिँ सोच्न पनि हुन्न। उहाँहरूको पार्टीमा पनि कुनै पनि पार्टी सभापतिजी र प्राइम मिनिस्टरको बिचमा कसैले चाहिँ नि ऊ ल्याउन खोज्छ भने होइन, मनमुटाव ल्याउन खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई समयमै सचेत गर्नुपर्छ उहाँहरूको दुइटैको टिमले। हेर्नुहोस्, किनभने जनताले दिएको यो मतको भार चाहिँ नि, भार के भार, वेट ठुलो छ। हेर्नुहोस्, यो भार चाहिँ तपाईँहरूले तत्काल बिसाएर उम्किने चाहिँ नि अवस्था मैले देख्दिनँ। हेर्नुहोस्,
यस्तो सरकार बनेको एक महिना मात्रै भएको छ, बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभएको एक महिना आसपास पुगेको छ। यस बिचमा पनि एक दुई पटक सरकारलाई ठेस लाग्यो। अघिल्लो पटक श्रम मन्त्रीको कुरामा ठेस लाग्यो, यो पटक गृहमन्त्रीको कुरामा ठेस लाग्यो। यो विषयमा चाहिँ प्रधानमन्त्री कहाँ चुक्नुभयो, पार्टी सभापति कहाँ चुक्नुभयो जस्तो लाग्छ तपाईँलाई?
पार्टी सभापति र प्राइम मिनिस्टरजी यस्तो छ शिशिरजी, अब अहिले 182 जना सांसदहरूले नै एक अर्कालाई राम्रोसँग चिनेका छन् जस्तो लाग्दैन मलाई।
हजुर।
छैन होला, कतिको त भर्खर चिनजानकै उसमा हुनुहुन्छ होला, परिचयकै क्रममा हुनुहुन्छ होला।
परिचयकै चरणमा।
यो 182 जनाको अहिले यो एक महिनाको भित्र उहाँहरूको राम्रो चिनजान भए जस्तो लाग्दैन मलाई। पार्टी सभापति र प्राइम मिनिस्टरले दुईटाले समन्वय गरेर यी पात्रहरूलाई अगाडि ल्याउनु भएको होइन, मन्त्रीको रूपमा होइन। कसैले यति छोटो अवधिमा हिजोको श्रम मन्त्री कस्तो, के अरे सुदनजी कस्तो, अर्को मन्त्री कस्तो, अर्को सबैको नेकी बेदी त चाहिँ नि थाहा हुन्न नि। हेर्नुहोस्, अबको दिनमा उहाँहरूले नियुक्ति गर्ने मन्त्रीहरूको पृष्ठभूमि चाहिँ नि बुझेर ल्याउनु पर्छ है भन्ने चाहिँ नि उहाँहरूले बुझ्नुभयो होला। अहिले
तर हतार गरिएको थिएन मन्त्रीमण्डल गठन गर्नको लागि, समय टन्न थियो, उहाँले धेरै राम्रो गृह कार्य गर्नुभएको थियो, तर पनि चुक्नु भएको त हो नि, पक्कै हो नि।
समय त थियो, समय थियो, समय त हो, थियो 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 हो। तर एउटा कुरो के भन्दा गलत आरोप लाग्ने व्यक्तिलाई त उहाँहरूले हटाउनु पनि त भयो त। जस्तो सुदन गुरुङ, उहाँ श्रम मन्त्री, अहिलेको प्राइम मिनिस्टरले त रुचाएको पात्रहरू हो नि त उहाँहरू।
हो।
आफ्नै आफैले नियुक्ति गरेका पात्रलाई त उहाँहरूले मलाई सहयोग गर्नुहोस् है भनेर हटाउनु भयो नि त। त त्यो कुरा त स्वागत गर्नुपर्छ के यसलाई होइन, पार्टीमा हुन्छ त यत्रो यत्रो विभिन्न पृष्ठभूमिबाट आएका व्यक्तिहरूलाई होइन, छोटो समयमा, छोटो भन्नाले एक किसिमले भनौँ न छोटै हो त्यो होइन, छोटो समयमा पार्टी सभापति र प्राइम मिनिस्टरले चाहिँ नि सबैलाई चाहिँ नि चिन्न सक्ने अवस्था पनि हुन्न। हेर्नुहोस्, होइन, चिनिँदै जाने हो कि चिनि
भनेको राम राज्यको परिकल्पना गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सरकारले, त्यसको लागि त नैतिकता देखाउनै पर्ने हुन्छ। हेर्नुहोस्।
पर्छ त हो त। तपाईँको के अरे सुशासनको जगमाथि बनेको छ सरकार, देखाउनै पर्छ त। जनताले भर गरेका छन्। हेर्नुहोस्, यो जनताको भार हो के यो भार।
तर यस्तै कुराहरू अगाडिका दिनमा पनि आयो भने पार्टीलाई क्षति पुग्छ कि पुग्दैन?
अब सतर्क चाहिँ नि हुनुपर्छ सबै। अब कुनै पनि तपाईँको प्रशासनिक दायित्व निर्वाह गर्ने क्रममा होइन, अब यो तेरो यो मेरो भन्ने भावनाबाट उहाँहरू हिँड्न थाल्नुभयो भने अर्को मन्त्रीलाई पनि ठेस लाग्छ, त्यो पक्कै हो। र त्यसमा मलाई लाग्छ पार्टी सभापति र बालेनजीले चाहिँ नि सहनु होला जस्तो मलाई लाग्दैन, किनभने नजिर भयो नि त यो त। बालेनजीको प्राइम मिनिस्टरजीको आफ्नै नजिकको व्यक्ति नै चाहिँ नि हट्नु पर्यो जिम्मेवारीबाट केही समयको लागि भनेपछि त यो त अन्यको लागि पनि त नजिर भयो नि त, होइन? अब अन्य मन्त्रीहरूले पनि लाई पनि अब यही रिपिट गर्ने सुविधा चाहिँ नि हुँदैन, छैन छैन छैन।
गल्ती गर्ने सुविधा छैन अब। नैतिकताको कसीमा अब सबैजना 182 जना हुनुहुन्छ।
हो एकदमै। कोही व्यक्तिमाथि कोही पदाधिकारीमाथि कुनै कुराको आरोप लाग्छ होइन, त्यो आरोपबाट पन्छिन पनि आरोपमा कुनै पनि सत्यता छैन है भनेर आफूले क्लिन चिट पाउनको लागि पनि त त्यो पदबाट त उहाँलाई त केही समय त हटाउनै पर्छ होला नि त। जनताले बरु त्यसलाई राम्रो रूपमा लिन्छ। हेर्नुहोस्, पार्टीले ठिक गर्यो, किन ठिक गर्यो भन्दाखेरि ठिक छ, आरोप लाग्यो, आरोप लाग्ने बित्तिकै उहाँ चाहिँ अपराधी त होइन नि त। सुदन गुरुङजी आरोप लाग्ने बित्तिकै अपराधी त होइन। मिडियाबाजी धेरै भयो, सोसियल मिडियाहरू यति एक्टिभ भए, यति एक्टिभ भए, केही त उहाँको सपोर्टमा, धेरै चाहिँ नि विरोधमा। विरोधमा किन भए भन्दा उहाँको काम चाहिँ नि रुचाएनन्। किन रुचाएनन् भन्दा उहाँले कानुनको अधीनमा रहेर काम गर्न खोज्नुभयो, कानुन मिच्नेहरू जहिले पनि उहाँको विरोधमै आउने भए, त्यो अवस्था देखियो। पार्टीले आफूलाई सुरक्षित अवतरण गराएको हो कि हेर्नुहोस्, पार्टीले
तर डिफेन्स गर्न सक्थ्यो नि पार्टीले भन्ने कुरा।
होइन, डिफेन्स आफ्नै त हो त, उहाँ आफ्नै व्यक्ति हो नि। उहाँले तपाईँले हिजोका दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के गर्नु भएको छ, त्यो कागजमा करार के गर्नु भएको छ? सुशासन होइन। एकछिनलाई मानौ उहाँलाई लागेको आरोप भोलि असत्य होला, मानौ एकछिन,
भनेको आफ्नै बाचा पत्रको परिबन्धमा पर्नुभयो पार्टी सभापति प्रधानमन्त्री।
करेक्ट हो, त्यही त हो त, हो त, त्यही त हो त, मैले भन्न खोजेकै त्यही हो। तपाईँको बाचा पत्र के हो, करारनामा के हो, यही त हो त। हामी सुशासनको पक्षमा कसैसँग पनि सम्झौता गर्दैनौँ। परिवारको सदस्य हो नि त सुदनजी त, सुदन गुरुङ त परिवारको सदस्य हो नि। भोलि त्यो परिवारको सदस्यलाई एकैछिन उहाँको मुद्दाको चाहिँ नि छानबिन हुँदासम्म एकैछिन पाखा राखेर सारा उहाँको चाहिँ नि परिवारको अरू सदस्यहरू जसले उहाँहरूलाई यो अमूल्य मत दियो, उनीहरूको चाहिँ नि भावनामाथि कदर गर्ने चाहिँ नि अवस्थालाई त पार्टीले त्यसै चटक्क त बिर्सन्न होला, किनभने करार गरेर आछ, बाचा गरेर आछ। उहाँ त सुदनजी त आफ्नै पार्टीको हो नि, आरोप लाग्यो, अहिलेलाई चाहिँ नि पार्टीको स्वच्छता सुशासन है लाई चाहिँ नि आधार मानेर उहाँहरूले केही समयलाई अनुसन्धानको अवस्थासम्म होइन, सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति विवरण जुन उहाँहरूले भर्नु भएको छ त्यसमा त कुनै आपत्ति त जनाएनन् सुरुको दिनमा। जिब्रो टोके सबैको सम्पत्ति त ओहो भन्ने त टोक्यो, तर पछि त्यसलाई नर्मल हिसाबले लिए, किनभने सरकारका निकायहरूले त्यसलाई स्रोत चाहिँ नि छानबिन गर्ला हेर्ला भनेर होइन, त्यो हिसाबले लिए। यहाँ त एउटा चाहिँ नि बिचौलियाको कुरा चाहिँ नि जोडसँग चाहिँ नि जोडिनु भयो कि बिचौलियाले अगाडि ल्याएको चाहिँ नि तपाईँको योजनासँग चाहिँ नि उहाँ जोडिनु भयो। दुई ठाउँमा उहाँले चाहिँ नि कित्ता सेयर चाहिँ नि लिनुभएको रहेछ र त्यसको स्रोत चाहिँ नि उल्लेख नगर्नु भएको देखियो।
तर उहाँले कुनै पनि सेयरको स्रोत चाहिँ उल्लेख गर्नु भएको थिएन। 2 करोड कति लाख बराबरको सेयर मसँग छ भन्नुभएको थियो।
हो हो हो
त्यो मैले त्यहाँ क्यालकुलेसन गरेको थिएँ, 2 करोड आसपास मेरो सेयर छ भन्दाखेरि मैले त्यो पनि हिसाब गरेको थिएँ भन्नुभएको छ उहाँले।
तर त्यो विवरणमा त चाहिँ नि थिएन क्यारे, छुट्याएको थिएन, हो छुट्याएको थिएन।
छुट्याएको थिएन।
त्यही कारणले अब अरू पनि होला नि, त्यो ब्याङ्किङ कारोबारै तपाईँ हेर्नुहोस् न, ब्याङ्किङ कारोबार हेर्नुहोस्, त्यो छोटो समयमा अब को को हो त्यहाँ त चाहिँ व्यक्ति पनि चिनिँदैन अरे भन्ने चाहिँ नि यो मैले हिजो मात्र हेरेँ है। अब यसमा सत्यता त छानबिन पछि आउला बाहिर होइन, तर म्याक्सिमम् चाहिँ नि ब्याङ्किङ कारोबार पनि भएको देखिया छ। त्यो कारोबार के को लागि र त्यसको स्रोत के हो, अहिले अलिकति उहाँमाथि बढी आरोप चाहिँ लागेको पनि त्यही हो। अब एउटा कुरो के भयो भने जुन आरोपीसँग चाहिँ नि उहाँको नाम जोडिएर अहिले मन्त्रीमण्डलबाट हट्नु पर्यो नि, त्यो आरोपीसँग त 2078 सालदेखिकै उहाँहरूको चाहिँ नि सम्बन्ध रहेछ भन्ने कुरा हालै प्रकाशित केही सूचनाले पनि पुष्टि गर्छ।
भनेको उहाँसँग खटपट, सम्बन्धको खटपटको कारण पनि हुनसक्छ, किनभने गृहमन्त्री सुदन गुरुङ भएपछि नै उहाँले दीपक भट्टलाई पक्राउ गर्नुभयो, कम्पनी दीपक भट्टकै थियो।
हेर्नुहोस्, सर्वाधिकार हुन त पार्टी ठुलो हो, प्रधानमन्त्रीभन्दा ठुलो चाहिँ नि पार्टी हो नि, जहाँ पनि पार्टी हो नि।
हो।
पार्टीको दुईजना अध्यक्ष र प्राइम मिनिस्टरको सल्लाहले नै यो निर्णय भयो होला नि, र सल्लाहमा चाहिँ नि बालेनजी सुदनजी पनि हुनुहुन्थ्यो होला नि, किनभने हामीले पार्टीले होइन अगाडि सारेको हाम्रो चाहिँ नि एजेन्डा जुन छ बाचा पत्रमा सुशासनलाई हामीले एक नम्बरमा बुदामा राखेछौँ, त्यसले गर्दा तपाईँ अहिले अब आरोप लागेन, के अरे आरोप त चाहिँ नि लागिहाल्यो, यसमा चाहिँ नि तपाईँले क्लिन चिट लिएर आउँदा राम्रो हुन्छ भन्ने र पार्टीलाई पनि, सिङ्गो पार्टीलाई पनि त्यसले चाहिँ नि राम्रो सन्देश, सिङ्गो पार्टीप्रति नै जनमतको चाहिँ नि राम्रो सन्देश चाहिँ नि जान्छ भन्ने हिसाबले सोचेर पनि एउटा कुरो उहाँले पनि सहमति जनाउनु भयो होला। मैले विगत अलिकति अगाडि 6 महिना अगाडिकै के अरे राजनीति उसमा चाहिँ नि परिदृश्यमा जाने हो भने।